त्रिभुवन आर्मी क्लब एनभीए भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा बाँकी 3 टोली पनि सेमिफाइनलमा प्रवेश। विभागीय टोली त्रिभुवन आर्मी क्लब नवौं एनभीए भलिबल च्याम्पियनसिप 2082 को पुरुषतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको चौथो क्वार्टर फाइनलमा खिलजी युवा क्लबलाई पहिलो सेटमा 25-18, दोस्रो सेटमा 25-17 र तेस्रो सेटमा 25-15 ले पराजित गरेर आर्मी अन्तिम चारमा प्रवेश गरेको छ। त्रिभुवन आर्मी क्लबले अब रुकुम पश्चिमसँग सेमिफाइनलमा खेल्नेछ। एपीएफ क्लबलाई आज 3-1 को सेटले हराउँदै 3 जना पाकिस्तानी खेलाडी सम्मिलित रुकुम पश्चिम अन्तिम चारमा पुगेको हो। पहिलो सेट गुमाए पनि टोलीले त्यसपछि लगातार 3 सेट जितेको थियो। रुकुम पश्चिमले पहिलो सेटमा 22-25, दोस्रो सेटमा 25-20, तेस्रो सेटमा 25-16 र चौथो सेटमा 25-20 ले विजयी भएको हो। त्यसअघि नेपाल पुलिस क्लब च्याम्पियनसिपको सेमिफाइनलमा पुगिसकेको छ। कोशी प्रदेश भलिबल संघलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस अन्तिम चारमा पुगेको हो। पुलिस पहिलो सेटमा 25-19, दोस्रो सेटमा 25-17 र तेस्रो सेटमा 25-18 ले विजयी भएको हो। पुलिसले सेमिफाइनलमा साबिक विजेता टिपटप हेल्प नेपाल स्पोर्ट क्लबको सामना गर्नेछ। त्योसँगै आज भएको पहिलो खेलमा बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल अन्तिम चारमा पुगेको हो। हेल्प नेपालले बुढानीलकण्ठलाई पहिलो सेटमा 25-13, दोस्रो सेटमा 25-23 र तेस्रो सेटमा 25-18 ले विजयी भएको थियो। यो सँगै आजका खेल तपाईहरूलाई कस्तो लाग्यो? भोलि कुन कुन टोली जित्दै फाइनल प्रवेश गर्लान् त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।